हेरौँ दोखाइको पहिलो क्वेसन 24 नम्बरको कोनो मेरो मिते तानाका सानगा माजो रेसुतोरानी सिरासे नाकेरेबा नारानाई कोतवा नानीका। यो मेल हेरेर तानाकाजीले चाहिँ सर्वप्रथम सुरुमा रेस्टुरेन्टलाई जानकारी नदिन हुनुपर्ने कुरा के चाहिँ हो भने है, के भने त कोरे वा रेस्टुरेन्ट कारा तानाका सानी तोदोइता मेरुते आरु भने यो रेस्टुरेन्टबाट तानाकाजीलाई आएको मेल हो भन्यो। तानाका सिनिची सामा भन्यो है। कुन खाइ वा गो केक्कोन इवाई नो पार्टी खाइजो नि रेस्टुरेन्ट हाना ओ गो योयाकु इतादाकी अरिगातो गोजाइमासिता भन्यो हैन त। यो पटकको के छ त बिहे सेलिब्रेसन गर्ने पार्टीको कार्यक्रमस्थलको रेस्टुरेन्ट हाना चाहिँ बुक गरिदिनु भएकोमा धन्यवाद। निची तो के छ त तो दाइताई नो गो सुसेकी अब निन्जु वा उखाकाते ओरिमासगा भनेपछि दिन बजे र लगभग कतिजनाको उपस्थिति हुने हो मान्छेको सङ्ख्या सोध्न चाहेको थिएँ। अब इचिदो ओर्योरी एकपटक परिकार ओनोमी मोनो पिउने कुरा नो नाइयोनी चुइते विषयको बारेमा गो सौदान सिताई तो जोन्जीमा के छ त छलफल गराउन चाहेको मैले अब के छ त हो। अनि मौसीवाके गोजाइ मासेनका कोचिरानी इरास्यारू हियो के छ त सिरासेते इतादाके नाइ दृश्यका सरी तर के छ त यहाँ आउने पाल्नु हुनको लागि दिन चाहिँ जानकारी अब पाइन्थ्यो कि नाउ अझ साइगो तेकी नि ना निन्जुनी चुइटेवा लास्टमा के छ त एट the इन्डमा के छ त मान्छेको सङ्ख्याको बारेमा पाती तोजी चुनो त्यो दिनको मिखा मादेनी त्यो दिनको 3 दिनभित्रसम्म मात्रै के छ त गोरेनराको कुदाइसा मास यो ओनेगाई इताकीमा त्यो दिनभन्दा अगाडिको 3 दिन अगाडिसम्म के छ त सम्पर्क गर्नुहोला रेस्टुरेन्ट हानाबाट भन्ने है। अब तेन्चो अब यामागुची तदा के होला के चाहिँ जानकारी दिनुपर्ने त है त के छ त पार्टी ओ ओकुनाउ हिनिची तो दाइताइ नो सुसेसियानो खाजु भन्यो। पार्टी के छ त सञ्चालन गर्ने दिन र लगभग कतिजना उपस्थित हुने मान्छेको सङ्ख्या भन्यो हैन। अर्को के भने त पार्टीले क्या कुनै के छ दासु रेउरी या नोमी मोनो नादो नाइयो हैन। के छ त सुरुमा यो त साइगोमा भनेछ हैन, यो चाहिँ के छ दिनको कुरा के छ लास्टमा सम्पर्क गर्नु भनेछ, अब बिचमा भन्यो। अनि के छ त कस्टमरलाई दिने के छ तपाईँको त्यो कुरा आउँछ नि पार्टीमा आउने त्यसलाई दिने परिकार र पिउने कुराको विषयमा भन्यो, यो पनि सुरुमा भने होइन हैन, यी दुइटा होइन। अनि पार्टी नो सौदान ओ सुरुतामे नै रेस्टुरेन्ट इकेरु भनेपछि पार्टीमा छलफल गर्नको लागि आउने दिन चाहिँ सुरुमा बनायो खासमा होइन। हुन त सबै हुन् तर सुरुमा के छ त तानाकासम्म के छ त माजु भनेको छ नि रेस्टुरेन्टलाई जानकारी दिने कहिले आउने त्यो जानकारी पार्टी नै सुसेकी सुरु कोतोगा देखिरही हितो नो साइगो तेकिन खान्छु लास्टको भने त्यो लास्टमा भने सबै हो तर सुरुमा के भनेको भन्दाखेरि छलफलको लागि रेस्टुरेन्टमा आउने कहिले हो त भन्यो है। यसो यो सिचुम होइन कोनो बुन्च्यो खाइता हितो भयो यो प्याराग्राफ लेख्ने मान्छेले चाहिँ के छ त हा ओ दाइजो पनि सुरु तामिने अब दाँतलाई ठिक गराउनको लागि साइकिन नानियो सितेहरू तो इतेरुका चाहिँ आजभोलि के गरिरहेछ भनेर भन्यो त। हाओ मामुरो निवा आमाई मनो ताबे सुगिनाई कोतो या सेकुगो नो हामिगाकी गा थाइसे चुना नोवा मोचिरुन दागा के छ त दाँतलाई जोगाउनको लागि गुलियो कुरा धेरै नखाने र अन्तिममा खाना खाइसके अन्तिम चाहिँ खाना खाइसकेपछि दाँत माझ्ने कुरो महत्त्वपूर्ण कुरा त अवश्य नै हो। तर खामो अब खाइसु ओ फुयासु दोरोकुमो जियो दातो किता के भनेर सुने रहेछ त भनेपछि खामो चबाउने सङ्ख्या काउन्ट चबाउने सङ्ख्यालाई बढाउने अनि दोहोरिएको शक्ति एफोर्ट लगाएर पनि लगाउने कुरा पनि महत्त्वपूर्ण हो भनेर सुने। जिखान ओ खाकेते समय लगाएर नान्दोमो खामु कोतो दे आगो नो चिखारागा चुयो कुनारी हामो दाइजोबी नारी सोधा भने कैयौँ पटक चबायो भने आगो भनेको यो चिउडो अथवा ज लाइन हैन गिजाको लाइन चाहिँ बलियो हुन्छ, दाँत पनि जिउबुनी नारू सुतेछ दाँत पनि बलियो हुन्छ रे है। सोरेदे त्यसैले साइकिन वातासी आजभोलि म चाहिँ के छ त अब हानबागु ओ सुतेकी ओ के छ त खाएतारी।
के छ त हाम्बागुलाई स्टिकमा चेन्ज गरेर, हामबर्गरको त बर्गर हुन्छ, बर्गर त सफ्ट हुन्छ नि त, उसलाई चाहिँ स्टिक भनेपछि मासुमा चेन्ज गरेर रिङ्गोनो खावा ओ मुखानाइले ताबेतारी सितेहरू छ। अब स्याउको छाला के छ त नछिलेर खाने गरिरहेको छु भन्यो। हाम्बागु नादो नो के छ त यावारा नादो नो यावाराखाई ताइमनो सफ्ट हामबर्गरको त सफ्ट खानेकुरा चाहिँ खामु हिचुयोगा आरी आमारी नाइ नदेख्छ त चबाउन चाहिँ आवश्यक त्यति नपर्ने भएको हुनाले हानि इतो वा ए नाइ कारादेश सरी दाँतलाई ठिक हुँदैन भने ठिक हुँदैन त्यसैले भन्यो। इरो इरोना कुफुदे विभिन्न आइडिया जुगाडले खामु खाइसु वा फुयासहरू नहुँदा भनेपछि चबाउने त्यो सङ्ख्या चाहिँ के छ त चाहिँ बढाउन सकिन्छ भन्ने कुरो हो। यो दाँत बलियो बनाउनको लागि आजकल के गरिरहेको छ त आमाइ मनो ताबे सुकिने के त नमिठो कुरा धेरै खाइरहेको छैन भनेपछि यो पनि हो, तर एक्ज्याक्टली यो होइन। सेकुको हामीगा के सुरु खाना खाइसकेपछि दाँत माझ्ने कुरा हो, तर बलियो बनाउनलाई चाहिँ होइन। त्यो कुजिनी नागाई जिखानो खाके नै समय लगाउनु पर्छ, नलगाउनु छ। ताकुस्थान खान्दे ताबे टन्नै खान्दे भनेको चबाएर खाने बलियो बनाउनलाई है। सानभानको सिचो भनेर कोनो मेरु दे मेमो दे अब ओनिसी सानगा तानु मारेते इरु कोतोवा दोरेका यो मेमोबाट के छ ताना सानलाई चाहिँ के छ त अनुरोध गरिएको कुरो चाहिँ के हो भने है। खाइसा दे ओनिसी सान नो चुकोइन उयो नि कोनो मेमो तो होन। अब खाइके गाकु दाइ इचिमाकु गा एउटा चाहिँ के छ त त्यो एकाउन्टिङ डिपार्टमेन्टको फर्स्ट माकु भने रोल एउटा किताबको रोल काउन्ट गर्नेलाई हो ओइतेहरू राखेको छ भन्यो। के लेख्यो त ओनिसी सानलाई, ओनिसी सान अब इखानो कोतो यो रुसीको हुने तलको कुराको लागि मैले अनुरोध गरेँ भने के गरेको त खाइमनो सपिङको लागि चाहिँ रेउ सिउ सिउ म ओनेगाइसिमास के छ त बिल पनि प्लिज है भनेपछि। अब कुरिप्पु क्लिप कतिवटा भन्यो सानको सानबाको 3 बक्स भन्यो। आखानो बोरु पेन रातो डट पेन के त हाप्पोन 8वटा भन्यो है। अनि होची किसुनो के छ त हारी पिन के छ त निबाको भन्यो, निहाको नै होला है, इपाको निहाको। अनि खाइगी यो सिर्याउनो जुम्बी बैठकलाई चाहिने कागजपत्रको तयारी के छ त हाकोनो नाकानो सिर्यो अब नानामाई ओ सान्ज्यू बुक कपी भनेपछि त बक्सभित्रको के छ जो के छ त कागजपत्रलाई 7 प्रति चाहिँ के छ त 30वटा उसमा भागमा कपी गर्नुहोस् भने होइन, 7-7 प्रति है। होची किसु दे तोमेते त स्टेपलरले लगाएर क्लिप गरेर इचिबु जुचु खाइ सानो फुतोनी एक एक गरेर कम्पनीको खाममा हाल्नुहोस् भन्यो। कोनो होन ओ के छ त सिर्यो चिचुनी के छ त खाएछ। यो किताब चाहिँ के छ त कागजपत्रको के छ त स्कुल रुममा रिटर्न गर्ने। यो याको सिते आरू बुकिङ के त रिजर्भ गरेको के छ त खाइके गएको दाइ नि खारितेको कुरो भन्छ के छ त अब एकाउन्टिङ डिपार्टमेन्टको दोस्रो त्यो किताब रोल हुन्छ नि त्यो चाहिँ के छ त छाप के त लिने छापट लिने भन्यो। जिखान गारेब आउने गर्छ समय गर्नुहोस्। अब एयाकोन्नो चौसीगा वारोइ नदे एसीको अब अवस्था ठिक छैन त्यसैले बिरुनो खान्जी निन्नी रेन्दाको छ बिल्डिङ डिपार्टमेन्टको त्यो म्यानेजमेन्ट गर्ने मान्छेले सम्पर्क गरेर चिउरी नो हिचियोगा आरुका दौका मिनी किते मराते कुदा के त मर्मत गर्न आवश्यक छ कि छैन त्यो चाहिँ के छ त हेराइ पाउनुहोस्, हेर्न लगाउनुहोस् भन्न खोजेको है। ल योबाट निशिसानले लाई चाहिँ के के गर्न उसले आग्रह गरेको त भन्यो। कुरिप्पुतो रिबन्तो होचिकिसु नो हारियो खाइ अनि के छ त सिउर्यो के छ त रेउसिउस्यो ओ मराते कुरो भनेपछि त क्लिप र डट पेन र होचिकिसुको के छ त पिन चाहिँ किन्ने अनि यसको बिल पनि लिने भनेपछि एन्सर यो मिलिरहेछ, यसलाई मानौँ है। पढौँ। खाइसानो फुतोनी हाइते सिर्यो ओ सान्जिपुन कोपीसिते होचिकिसु त होइन, फोटोकपी गरेर होचिकिसु स्टेपलर लगाएर चाहिँ अब फुतोमा खाममा हाल्नु भनेको। चुकुएन ओइनी ओइते आरु होन ओ सिउरी सिचुनी खाएसी होन ओ निसाचु खारितेको त डेस्कको माथि भएको किताबलाई चाहिँ सिउरी सिचुमा लिनु भनेको छ त होइन, त्यो यो कागजपत्र फोटोकपी छ त्योलाई लिनु भनेको छ है। जिखानगा आरेबा बिरुनो खान्जी निन्नी एयाकोन्नो सिउरियो सिउना म्यानेजमेन्ट गर्नेलाई देखाएर आवश्यक छ कि छैन भनेर कन्फर्म गर्नुपर्ने छ। त्यही भएर एन्सर इचिबान। कोनो सेजी खागा इताई कोतोवा दोरेका भने यो पोलिटिसियनले भन्न चाहेको कुरो कुन चाहिँ हो भने, कुन चाहिँ है, धेरै कुरा भने होला। आरु सेजी खानो सुपिचियो किते खान्दोसिता हितोरिनो गाकुसे। अब कुनै एउटा पोलिटिसियनको स्पिच सुनेर प्रभावित भएको एउटा विद्यार्थीले सोध्यो, सुपिचिनो जुम्बी निवा दोरे गुराई चिखानका खाकारुनो देशका, स्पिचको तयारी गर्नलाई कति जति समय लाग्छ भनेर सोध्यो। अनि तो सिचुमन किता भनेर सुचुमन सीता प्रश्न गर्यो भने तेजी खाले चाहिँ के भन्यो, सोरेवा सुपिचिनो नागाचिनी योरीमा, त्यो चाहिँ के त स्पिच मन्तव्यको लम्बाइमा फरक पर्छ अनुसार हुन्छ। त्यो कोता त एन्सर दियो। गाकुसेले फेरि के त गाकुसेगाले के भने त के वा नागाई सुपिची देशिताकारा कित्तो नागाको जुम्बी ओ सारेतान देशो ने, आज लामो स्पिच दिनुभयो त्यसैले पक्कै लामो तयारी गर्नुभयो, ठुलो तयारी गर्नुभयो त भनेपछि तो यु तो भनेर भनेपछि तेजी खाले के त सो you कोतो देवारीमा छैन, त्यस्तो कुरो होइन। यी कुरा हानासितेमो इनो नारा, जति कुरा गर्न सक्छ त्यति ठिक हुन्छ, त्यसैले इमा सुगुदेमो देखिमा अहिले जे पनि जति म अहिले तत्कालै लामो भाषण दिन सक्छु। गोफुनो सुपिची ओ तानो मारे तारा, 5 मिनटको मन्तव्यको लागि रिक्वेस्ट गर्यो भने जुम्बिनी निस्यु खान खाकारू देछु, तयारीको लागि 2 हप्ता लाग्नेछ भन्यो। त्यो कोतायता सोधा भनेर जवाब दियो रे। यसको अर्थ के छ भन्दा अब लामो स्पिच भनेपछि जे भने पनि भयो होइन, छोटो स्पिच भनेपछि छोटो समयमा सबै कुरा भन्नुपर्ने हुन्छ, सबै कुरा समेट्नु हुनुपर्ने हुन्छ, त्यसैले के छ त त्यसको तयारी गर्न टाइम लाग्छ भन्न खोजेको है। ल यसको एन्सर हो मिजिखाई सुपिचिनो होगा नागाई मोनो योरी जुम्बिनी जिखान खागारो, छोटो स्पिच नै लामो भन्दा तयारीको लागि समय लाग्छ भन्ने एन्सर यही नै हो। मिजिखाई सुपिचु नारा जुम्बी हो सिनाकुतेमो सुगु देखेर, अब मिजिखाई छोटो स्पिच हो भने तयारी नगरे पनि हुन्छ, लामोको लागि तयारी नगरे पनि हुन्छ, बानी परिसकेको हुन्छ। सुपिचुगा नागा केरेबा नागाई होदो जुम्बिनी नागाई जिखान, अब स्पिच केरेबा होदो भने जति गर्यो त्यति, जति लामो भयो त्यति नै तयारी गर्न समय लामो समय लाग्छ हो त होइन। सुपिचिनो जुम्बी जिखानगा नागा केरेबा नागाई होतो हितोनो खान्दो सास, जति लामो हो त्यति मान्छेलाई के छ प्रभावित पार्न सकिन्छ। अब ल अब गोबानको पहिलो भनेर फ्याक्टको क्वेसनले के भन्यो, कोनो बुनस्यौनी यो ऋतु चौसाकारा वाखारुको तोवा दोरेका, यो प्याराग्राफ अनुसार चौसाबाट त्यो सर्वेबाट बुझेको कुरो चाहिँ कुन चाहिँ हो भने हामी एन्सर भने यहाँसम्म आइहाल्छ एन्सर। निहोन्जिन वा साखाना ओ आमारी ताबे नाकुनारी, नखाने भए के छ त नखाने नात्ते भन्न खोजेको, निको ताबेरु योनी नातातो इवारेते इरुगा जिस्ताई वा दो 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 नानो तारोका भन्यो। जापानिजहरू माछा खानुभन्दा के छ त मासु खाने भएर भनेर भनिरहेछ होइन, उकिमिखे युज गर्यो। वास्तवमा के छ त के होला त? अरू केन्क्यु सिचु केन्क्यु ज्योदे कुनै एउटा रिसर्च सेन्टरबाट के छ त रेउरी नो जाइरेउनी चुइते अब दान्ज्यो याकु सेन हितोनी होइन के छ त सेननिन भनौँ न, सेननिन नि के छ त ताइसिते चौसा ओ ओकोनाता भने के छ त यो कुनै रिसर्चले के गर्छ के छ त परिकारको मेटेरियल के सामग्रीको के छ त बारेमा केटा र केटी मान्छे लगभग 1000 जनालाई सन्दर्भमा के छ त यसको सन्दर्भमा के छ त सर्वे गर्यो। सोरेनी यो ऋतु त्यो अनुसार इचिनेन मायनी कुराबेते एक वर्षसँग तुलनामा पहिले एक वर्षको तुलनामा जिताकुदे आफ्नो घरमा साखाना रेउरियो ताबेरु कोतोका फुएता माछाको परिकार खाने चाहिँ फुएता हितोवा बढेका मान्छे चाहिँ निज्यु नाना पासेन्तो दे 27%। अब हेत्ता तो कोता वा घटेको भनेर जवाब दिने चाहिँ के छ त जिउग्यो पासेन्तो योरी के छ त खानारी ओइ चाहिँ एकदमै बढी के छ त साखाना रेउरिनो इमिजी वा खरादानी यी गा के छ त माछाको परिवार शरीरको लागि राम्रो हुन्छ भनेर भन्ने चाहिँ हाचे जिउ 82.7%で最も多かった, एकदमै धेरै थिए। भनेपछि के बुझ्यो त भन्दाखेरि अब केटा मान्छे टोटल गरेर 1000 जनाको सर्वे गरेको अनुसार पहिले एक वर्षभन्दा अगाडिमा भन्दा बढी माछा खाने सङ्ख्याको प्रतिशत भनेको छन् 27, अनि होइन घटेछ हामी मासु बढी खान्छौँ भन्नेले 15, अनि माछाको परिकारले शरीरलाई चाहिँ राम्रो हुन्छ त्यसैले धेरै भयो एकदमै खान्छौँ भनेर भन्नेले चाहिँ 82.7%। अब यसबाट त्यो सर्वेबाट के बुझ्यो त? साइकिनो निहोन्जिन वा साखाना रेउरियो ताबेनाइदे निको रेउरियो ताबे ओकु ताबेरु रियो नि नाते किताब भनेपछि माछाको परिकार भन्दा मासुको परिकार खाने धेरै भए हो त। 27 माछा 15 के छ त मासु भनौँ न हैन। इचिनेन योरी जिताकुदे साखाना रेउरियो ताबेरु कोतोगा फुएता तो यु हितो वा हेत्ता तो यु हितो योरी ओइ भनेपछि त खानाको माछा परिकार घरमा खाने सङ्ख्या बढेको भनेर भन्ने मान्छे घटेको भन्दा धेरै छ, धेरै छ नि त, 27 भन्दा 15 बढी हो नि त। रेउरी साखाना रेउरी नि ताइसे सन्दर्भमा ओइसी तो यो इमेजी ओ मोचु हितो वा खारादानी इ तो ओमो हितो योरी के छ त ओइ भन्दा बढी छ भनेपछि एकछिन यो पढिहाल्नु है, यहाँ एन्सर आएको थिएन, एन्सर त गलत त गलत हो हैन, किन यो एन्सर नै हुन्छ। अब यहाँ के छ त मिठो भनेको के छ त यहाँ मिठो भनेको 72% छ, यहाँ चाहिँ 82 भनेपछि यो गलत हुन्छ। निकु रेउरी वा योरी साखाना रेउरी नो होगा कारादानी यी तो चिचिकीगा इचिनेन योरी नो हिरोसा हिरोगाते हिरो भनेपछि माछा मासुको परिकार भन्दा साखाना परिकार नै शरीरको लागि के छ शरीरको लागि ठिक हुन्छ भनेर भन्ने नलेज एक वर्षबाट नै के छ त फैलिएको, त्यस्तो केही पनि भनेको छैन हैन। त्यही भएर एन्सर त 2 नम्बरको नै मिल्ने भयो। सो देवानाई तो आरुगा त्यस्तो होइन भनेर भन्ने सो वा दोनो यौना को त त्यो चाहिँ के कुरा हो, त्यस्तो चाहिँ होइन भनेपछि त्यस्तो भन्ने कुरा चाहिँ के हो भने के। त्यसपछि के छ यहाँ हेर्नु त धेरै भयो। साखाना वा केन्कोनी ई तो चिचिकीगा हिरोगाते इरु कारादारो के छ त माछा चाहिँ स्वास्थ्यको लागि ठिक हुन्छ भन्ने अब नलेज चाहिँ के छ त धेरै मान्छेमा भइरहेको छ त्यसैले भन्यो। यो चाहिँ एक वर्षको अगाडिको कुरा होइन, पहिलेदेखि नै हो होइन। अनि सुनो चुगी त्यसपछि के त ओइसी मिठो हुन्छ भनेर भने चाहिँ नानाज्यू नि 3.1% दाता वाता सिवा अब तोसी ओ तोरेबा दो तोरेबा तोरुगोतो साखानागा सुकिनी नारु तो ओमोत्तेतागा मलाई चाहिँ के छ त जति उमेर लाग्यो त्यति नै माछा मनपर्छ भनेर सोचेको थिएँ, तर सो देवा नाइ राते तर त्यस्तो चाहिँ होइन भन्यो। किन होइन रहेछ त साखाना ओ ओइसी तो ओमो हितो गा ओइ नेन्द्रै वा के छ त माछा मन पराउने भनेर भन्ने अब ओइ धेरै उमेरका चाहिँ के छ त रोकुज्यू दाई 60 वर्षको उमेरका धेरै रहेछन्, त्यसपछि निज्यू दाई 20 वर्षकाले भने, त्योभन्दा पछि मनपर्छ भने के छ त सानज्यू दाईले भने, गोज्यू दाई अब योन्ज्यू दाई न जुम मान्दै आता यस्तो थियो भने जति उमेर बढ्यो त्यति के छ त खाना खाने के छ त माछाको परिकार मनपर्छ भनेर भन्ने एउटा धारणा हुन्छ, त्यो चाहिँ होइन भने सो भने चाहिँ के त त्यो रहेछ है। के छ त तोसी ओ तोरु तो सिधाइनी साखानागा सुकिनेहरू उमेर लागे सँगै सिधाइनी भनेपछि त्यो एकोर्डिङ टु होइन त्यो सँगै अथवा कन्टिन्युसली के छ त माछा मनपर्छ भन्ने कुरो चाहिँ त्यस्तो त्यो कुरो भने हो नि त, त्यही भएर एन्सर यो हो। वाखाई हितो वा आमारी साखाना हो ताबे ता गारा नै ताबे ताइको ताबा अर्काको फिलिङ्स भन्दाखेरि अर्काको इच्छा फिलिङ्स या अर्काको कुराको विशेषता भन्दाखेरि गाह्रो लगाउनुपर्छ नि, त्यही भएर जवान मान्छेहरू चाहिँ के छ त्यति माछा खान चाहँदैनन् भन्ने कुरो हैन। तोसियो तोत्ता हितो योरी वाखाई हितो नहोगा साखानागा सुकिदा उमेर लागेको मान्छेभन्दा जवान मान्छे नै माछा मन पराउँछन् भन्दा नि के छ त उमेर लागे के छ त उमेर बढ्दो सँगै भन्न खोजेको है। हुन त यो नै अलिअलि मिल्छ तर एन्सर चाहिँ यही नै हुन्छ। साखानागा सुकिका किराई वा नेन्डेनी खान्के गाने माछा मन पर्ने या मन नपर्ने उमेरसँग सम्बन्धित छ त यो पनि हो। तर हामीलाई के छ त त्यो कुरो के हो त भन्दाखेरि उमेर लागेसँगै माछा मनपर्छ भन्ने कुरो भनेको हो नि त। त्यसपछि कोनो बुन्स्यो जेन्ताइन तेमा वा नानीका यो पुरै प्याराग्राफको थिम कि त टाइटल चाहिँ के होला त है। कोनो केका कारा निहोन्जिन वा अब साइकिन माता साखाना ताबेरु योनि नाते इते इते वाखाइ हितो निमो अब साखाना सुकी गा ओइ तो यो कोतोगा वाखर। के बुझ्यो त यो रिजल्टबाट हैन? जापानिजहरू आजभोलि पुनः के छ त माछा खाने हुन थाले, जवान मान्छे भने माछा मन पराउने मान्छे धेरै हुन थाले भन्ने कुरा बुझियो भने थिम के हुने भयो त निको रियो ताबेरु के त वाखामनो। अब मासु खाने जवान मान्छे भन्यो। निको सुकी तो नेन्रे नो खानके विषय माछा मासु मन पर्ने उमेरको सम्बन्ध भन्यो। साखाना रेउरीगा किराइना वाखामनो माछाको परिकार मन पराउने जवान मान्छे नै। साखाना ताबेरु हितो नो जौखा भन्यो। माछा खाने मान्छेको वृद्धि भनेपछि एन्सर। क्वेसन पढौँ। कोनो बुन्स्यो खाइता हितो भए यो प्याराग्राफ लेख्ने मान्छेले चाहिँ साकुरा नो किनी चुइते दोन्ना ओमोइदे ओ मोतेरुका साकुराको रुखको बारेमा कस्तो याद छ भने पढौँ यहीँ ल एन्सर के भने त कोदोमो नो कोरो सुन्दे इता माचिनी वा चिसाना जिन्ज्यागा आते सोकोनी ओकिना साकुरा नो किगा इप्पोन आता। म बच्चा बेलामा बस्ने सहरमा सानो के छ त श्राइन थियो, त्यहाँ चाहिँ एउटा ठुलो के छ त के थियो त तपाईँको साकुराको रुख थियो भने है। वातासी वा सोनो साकुरा नो कि गा सुकिदे मलाई त्यो साकुराको फुल रुख मनपर्ने भएर के छ त योकु कि नो सोबादे तोमोदाची त ओस्याबेरी ओसितारी होनो योन्दारी प्राय के छ त्यो रुखको छेउमा साथीसँग गफ गर्ने किताब पढ्ने आदि गर्थे। हारुनी वा माइतोसी उचुकुसी हाना हो के छ त साखासेरु नोदे के छ त चिगाई तोकुरो कारा मो ओकुनो हितोका हानामिनी कितेता। के छ त हारुमा के छ त प्रत्येक वर्ष सुन्दर फुल फुल्ने हुनाले टाढाको ठाउँबाट पनि धेरै मान्छे हानामी महोत्सव मनाउन आउने गर्थे भनेपछि एन्सर के हुने भयो त के रहेछ त मुखासी सुन्दे इता माचिनो ओकिना जिन्ज्यानी आते। ओकिना जिन्ज्या चाहिँ चिसाना भनेपछि एन्सर मिलेन हैन, एन्सर मिलेन। चिसाना भनेको छैन यहाँ ओकिना भनेपछि पछाडि पढ्न जरुरी पनि छ। साइतेरु हाना नो सितादे योकु आसन्दा भने पछाडिको मिल्यो अगाडिको मिलेन। निजु नेन माए वा ओकिना किदे ओकिना भनेपछि मिल्दै मिलेन। देवा नाखात्ता नोगा माइतोसी उचुकुसी हाना के छ त ठुलो रुख थियो भनेपछि यो पनि एन्सरमा। सुबरासी कि दात्ता नोदे अब इचिनेन्ज्यु ओजैनो हितोगा मिनी कि त अब उत्कृष्ट रुख त थियो, ठुलो थियो, भव्य थियो, तर के छ त हारुमा आउँथे। यहाँ वर्षभरि भनेको छ नि त हारुमा आउँथ्यो। अब दाइसुकिना किदे सोनो मावरीदे ओस्याबेरी या अब दोकुसियोसिते जिखानो सुगोसिता एकदम मनपर्ने रुख भएर त्यसको वरिपरि गफ हान्ने किताब पढ्ने आदि गरेर समय बिताउँथे भनेपछि एन्सर यो। सोनो रिउ तो आरुगा नानो रियो त्यो कारण हो, के कारण हो त? हिक्कोची सितेकारा निजु नेन इजो सोनो माची नि इकु किखाइगा नाखात्तागा बसाइ सरेर 2 वर्षभन्दा बढी त्यो सहरमा जाने मौका थिएन, तर सेन्स्यु सिगोतोदे इकुकोतो गत हप्ता कामले जानु पर्ने भयो होइन त। चौधो साकुरानो किसेचु दात्ता नदे जिन्जा निमो इतिमिता ठ्याक्कै के छ साकुराको सिजन भएको हुनाले के छ त मन्दिरमा पनि गई हेरे। साकुरा वा मुखासी होदो उचुकुसीकु अब साइते इनाकुते गाखसिता साकुराको फुल पहिले जस्तै सुन्दर फुलेको नभएर निराश भए। सोसिते हानामी क्याकुमो आमारी नाकाता अझ के छ त हानामी हेर्ने अब पर्यटकहरू पनि त्यति थिएनन्। यो मिरु त राम्रोसँग हेऱ्यो भने साकुरानो किनो मावारी वा रोपुदे खामारे के छ त राम्रो रुखको वरिपरि के छ त डोरीले के छ त खामारे बेरिएको बाँधेको चिखाकुने इकुकोतोगा देखिनाकुनात्तैता नजिकै चाहिँ जान नसकिने भएको थियो। जिन्ज्या ओ सौजीसिते हितो निवा जिन्ज्यालाई चाहिँ के छ जिन्जाको चाहिँ त्यो सफा गर्ने मान्छेलाई क्लिनरलाई के छ सौरियो किकुतो त्यो कारण सोधेपछि अब नेनो सीता भनेपछि त्यो चराको तल अब फुमारे सुगिते धेरै टेकेर के छ त साकुरागा खारे सोनी नात्ताकारा दातो खाना सिते कुरेता।
साकुरा के छ त मर्न लागेको भन्ने कुरा थाहा भयो। के कारण थाहा भयो त? त्यो धेरै के छ त वरिपरि रोप लगाएको कारण चाहिँ के हो, डोरीले बाँधेको कारण चाहिँ कारण हैन, उसले बाँधेको कारण देख्यो नि त। ल हानामी क्याकुगा जिन्ज्यानी कुनाकुते कुनाकुनाता रियो के छ त? अब के छ त त्यो फुल हेर्ने त्यो के छ त पर्यटकहरू जिन्ज्यामा नआएको कारण सोध्यो त होइन, वरिपरि बाँध्नुको कारण सोध्यो है। के छ त रोपुदे साकुरानो के हो खामा, खामा भन्दा नि खाकोमा रे, खामा भन्छ खाकोमा, खाकोमु हुन्छ खाकुन्दे भन्नु, खाकोमु भन्छ खाकुन्दे नै भन्ने, सराउन्ड गरेको घेर्नु भनेको। अब के छ त रोपुदे साकुरानो के हो खाकुन्दे हिरु रियो बेरेको कारण सोध्यो नि त। साकुरानो किगा खारेरु खारे सोनी नाता रियो, साकुराको कि चाहिँ रुख चाहिँ के छ त मर्नु, के छ त कि छ या पुरानो छ त्यही भएर खारेरु भनेपछि त्यो मर्नु भनेको है। जिन्ज्यानो निवानो निवा सोझी सिधै अब के त मन्दिरको के त बगैँचा सफा गर्ने कारण सोध्यो है। कुनो बुन्चो ओ खाइता हितो वा गेन्जाइनो साकुरानो किनो यौसु ओ मिते दो ओ मत्ताका, यो लेख्ने मान्छेले अहिलेको साकुराको फुलको अवस्था हेरेर के सोच्यो त है। कहाँसम्म पढ्यो त यहाँ भयो त साकुरा के छ त साकुरानो ने ओ चुचिनो नाकानो के छ त आसाई तोकोरो नि हिरोगेरु तामे अब नेनो उए ओ फुमारु त अब चुची गा खाताकु नाते कोक्यु गा देखिनाकु नारु नो सोदा दा सोदा के रहेछ त? अब साकुराको अब जरा चाहिँ के छ त यो माटोको तल आचाइ भनेको अलिकति धेरै गहिरो हुन्न, माथि माथि ठाउँमा फैलिएको हुन्छ, त्यसैले अब जराको माथि अब टेकियो भने अब जरा साह्रो भएर उसले चाहिँ कोक्यो भने चाहिँ सास राम्रोसँग लिन सक्दैन, त्यसैले रे भन्यो है, रे भन्यो नि त नौदा सोदेश रे भन्यो। अब किनो सोबानी इके नाखात्ता नो वा जानेन दात्तागा के छ त रुखको छेउमा जान नसक्ने कुरा निराश भयो, तर हायाको गेङ्की नाते छिटो त्यो रुख राम्रो भएर स्वस्थ भएर माता उचुकुची हानागा अब ताकासेते होसी के छ त फुलाइदिए हुन्थ्यो, होसी भनेको अरूबाट चाहना गर्नु है। अब अवस्थाले के सोच्यो त है, के छ त चिखाकुनी इकेना खात्ता नो वा जानेन दात्तागा सोजिनो तामेनी वा सिखातागा नै के छ त। अब नजिक जान भए निराश भएको कुरा त ठिकै हो, सफा गर्नको लागि चाहिँ अरू अप्सन थिएन, सफा गर्नलाई हो त त्यो बेर्नलाई हो हैन, नजाओस् भनेर मान्छेले बेर्नलाई गरे हो नि त, रोप लगायो। रोपुदे खाकोमु नोवा खावाई सौदागा चुची ओ खाताकु सुरु तामेनी वा सिखातागा नै, रोपले त्यो डोरीले वरिपरि घेरेको चाहिँ क्युट थियो हैन, खावाई सौदा, खावाई सो भने चाहिँ दयनीय, क्युट भन्दा नि दयनीय, फेरि खावाईको खावाई सो चाहिँ क्युट जस्तो हुन्छ, खावाई सो भने चाहिँ अब पिटिएबल दयनीय थियो, दुःख लाग्दो थियो। तर अब रुख जरा के त माटोको के अरे खाताको सुर माटोलाई हो त जरालाई के छ त जराको ठोसपन भन्यो हो नि त होइन, खाताको भन्यो नि त, त्यही भएर हुँदैन। हानागा सुकोचिमो साइते इनाइ नोदे ओदोरैतागा भनेपछि के छ त सुकोचिमो भनेपछि अलिकति पनि भन्न खोजेको, कति पनि नै भन्न खोजेको है, फुल अलिकति पनि फुलेको नभएर अचम्मित भए, यस्तो केही पनि भनेको छैन। हायाकु माता गेङ्गिनी नाते हो, यो चाहिँ सही मिल्दैछ, त्यही भएर एन्सर यो गलत हो, अगाडिको चाहिँ गलत हो, पछाडिको सही। मुखासितो चिगाते इते गाक्कारी सितागा पहिलेभन्दा फरक भएर निराश भए, तर इचुका माता सुबारा चाहिँ हाना ओ मिसेते होसी के छ त कुनै दिन के छ त फेरि पुनः के छ त फुल फुलियोस् देखाइदियोस् भन्ने अब चाहन्छ भने चाहिँ एन्सर यो भयो। ल अर्को मन्दा हेरौँ क्वेसन भन्दा सोयो हितो त आरुगा नानियो साथी इरुगा युबीको खान्जी हो, युबीको खान्जीले के सासी मास हुन्छ, सासी मास भनेको सो अप गर्नु, के बुझाउन खोजेको भन्न खोजेको है। के भने त त्यस्तो सोयो मान्छे त्यस्तो मान्छे छ भने त्यो के भन्न खोजेको भन्न खोजेको है। के भन्छ जोगिङ वा हासिरु कोतो ओ तानोसिमो सुपोचु देश। अब जगिङ भनेको दौडिने अनि रमाउन सकिने स्पोर्ट्स हो। चेक्काको जोगिङ हो हाजिमेतेमो एकदमै कोसिस गरेर के छ त सुरुमा स्टार्ट गरेर पनि जगिङ सुरु गरे तापनि अब मिक्खाका अब फुजुकाका मिक्खादे यामेते सिमाउ हितो गाईमा 2-3 दिनमै छोडिदिने मान्छे पनि हुन्छन्। सोयो हितो वा कस्तो मान्छे 2-3 दिन गरेर छोड्ने हितो वा हासिरु तानोसिमी हो मिचुके रारे नाइमामा हासिरु कोतो वा कुरुसी मोनोदातो उमोत्ते सिमाउनु। त्यस किन रहेछ त भने दौड्नुको मजा के छ त नखोजेर यत्तिकै दौड्न चाहिँ पीडा, कुरुसी भनेको दुःख हुन्छ नि त, पीडादायी हुन्छ भनेर सोचिहाल्छन्, त्यसैले छोडिदिन्छन् भन्न खोजेको। ल कस्तो मान्छे रहेछ त? जोगिङको हाजिमेता बाकारी न, जगिङ भर्खरै सुरु गरेको मान्छे त्यस्तो भने जगिङ ठ्याक्कै त्यस्तो होइन। जोगिङको हाजिमेते सुगु यामेरु हितो, जगिङ गरेर तत्कालै छोडिदिने मान्छे भन्न खोजेको हो नि त। जोगिङगु ओ कुरुसी तो मतेरु हितो, जगिङ छोड्नको कारण चाहिँ यो हो, तर यो भन्न खोजेको होइन है। जोगिङगो तानोसिमी कोतो नो देखिरहु त जगिङलाई रमाउन सक्ने मान्छेले त किन छोड्ला हैन। चुगिनो मोकुयो तो आरुगा दोन्ना मोकुयो काम छ, अर्को के छ त उद्देश्य छ, मोकुयो भने उद्देश्य हैन छ, कस्तो उद्देश्य हो त त्यो भने। ल हासिरु तानोसिमी वा मोकुयो ओ सुकोसिजुचु ताखाकुते इकुतो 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 दे उमारेमा के छ त दौड्ने रमाइलोपन चाहिँ उद्देश्य अलिअलि गरेर माथि हाई हाई गरेर जन्मिन्छ, त्यसको उमारेमा चाहिँ जन्मिन्छ भने त्यो इच्छा जन्मिन्छ भने। अनि तातोवा जस्तै निकिरो ओ जिउको फुन इनाइ दे हासिरु तो यु मोकुह्यो ओ किमे के त जस्तै 2 किलोमिटर 15 मिनट भित्रमा दौड्छु भनेर भन्ने उद्देश्य डिसाइड गर्यो भने सोरेनी मुकेते केकाको तातेरो त्यसलाई लक्षित गरेर योजना बनाइन्छ। मुकुह्यो नो तोरी हाँसिरे तारा उद्देश्य अनुसार दौड्यो भने अब चुगिनो मोकुयो किमेरू चाहिँ अर्को के छ त त्यो प्राप्त गरेपछि अर्को उद्देश्य के छ डिसाइड गरिन्छ। अब कोनो कुरी खाएसी गा हाँसिरु तानोसिमी ओ उमुनो त्यस के रहेछ कस्तो के त रमाइलोपन चाहिँ जन्मिने रहेछ त भन्दाखेरि यस्तो कुरा रिपिट गर्ने, एउटा उद्देश्य प्राप्त गर्यो त्यसपछि अर्को उद्देश्य सेट गर्न उद्देश्य भने। ल के छ त अब इस्टोकेनमेनी हायै सुपिदो दे हासिरु तो यु मुकुयो, एकदम मेहनत गरेर फास्ट स्पिडमा के छ दौड्ने कुरो हो त होइन, एउटा मोकु त्यो मोकुयो कि प्राप्त गरेर अर्को मोकुयो हो नि त। इस्योकेनमै नागाई अब क्युरी, क्युरी भनेको के छ त भनेको तपाईँको रेन्ज, रेन्ज भन्छ नि, ओ हासिरु त यो मुकुयो एकदम मेहनत लामो रेन्ज दौडिने भने हो होइन, त्यस्तो एकदम त्यो पुरै म्याराथन टाइपको भन्न खोजेको होइन। इमा मादे सुकोसी, इमा मादे सुकोसी योरी सुकोसी ताखाइ मुख्य अहिलेबाट भन्दा अलिकति हाई उद्देश्य, एक उद्देश्य सेट गर्यो अनि अर्को उद्देश्य प्राप्त गर्नुपर्छ नि त, त्यही भएर एन्सर ए हुनुपर्छ, त्यही पनि 4 नम्बर पऱ्यो। इमा मादे योरी खानारी ताखाइ मुख्य एकदमै चाहिँ हाई, अहिले भन्दा एकदमै भने होइन नि त होइन, अलिकति बढाउने भनेको छ है होइन। के छ त अनि क्वेसन पढिहालौँ। अनि कोरेकारा जोगिङगु ओ हाजिमे यौ तो ओमोते इरु हितो नि आत्ते इरु नो वा दोनो योना केकाको दातो इतो रहेछ। अब जगिङ सुरु गरौँ भनेर सोच्ने मान्छेहरूलाई सुहाउने होइन कस्तो टाइपको योजना हो त। ल के भन्छ त सोरेनी केकाको ओ सिक्खारी तातेरु कोतोगा ताइसो। अझ के छ त योजना के छ त एकदम राम्रोसँग बनाउने कुरा चाहिँ महत्त्वपूर्ण हो। कोरेकारा जोगिङगो हाजिमे यो तो उमोते इरुहितो वा अब चाहिँ जगिङ सुरु गरौँ कि भनेर सोच्ने मान्छेले चाहिँ त चुगिनो यो नि सुरु तो इदेछ, अब यो जो भन्छ त्यही अनुसार गऱ्यो भने राम्रो हुनेछ। माजु सुरुमा ताइस्यो नो इक्खा गेचुवा पहिलो एक महिना तोनिकाको जसरी पनि निकिरो 2 किलोमिटर ओ अनि के छ त के छ इचिकिरो जिप्पुन त्यही दोनो हायासा दे हासिरु कोतोगा कारा 1 किलोमिटर 10 मिनटको के रेन्ज त्यो डिग्री लेभलको के छ त स्पिडले चाहिँ अब के छ त 1 किलोमिटर 10 मिनटको लेभल त्यो डिग्रीमा चाहिँ के छ त को स्पिडमा चाहिँ दौडेर चाहिँ सुरु गर्ने होइन। कोरेवा हासिरु योरी अरू कुरो यो नि चिखाइ हायासा यो चाहिँ दौड्नुभन्दा हिँडे जत्तिकै के छ त स्पिड हो। अनि त्यसपछि कोरे नारा यसो हो भने हाजिमेते हासिरु हितोनिमो मुजुखासीको आरिमा छैन। सुरुमा दौड्ने मान्छेको लागि त्यति के छ त गाह्रो हुँदैन। चुखारे तारा थाक्यो भने आरु इतेमो इनो देश, अब हिँडे पनि हुन्छ। अब सिधाइ नै त्यस सँगसँगै अब इचिकिरो ओ अनि के छ त हापुन नानाफुन तो सुबिदो ओ के छ त आगे त्यो छ त त्यसपछि 1 किलोमिटर 8 मिनट या 10 मिनटको स्पिडमा चाहिँ बढाउने हो। अब इचिकिरो नानाफुन नो हायासा दे हासिरुतो के छ त 1 किलोमिटर ना के छ त 7 मिनटमा पुग्ने स्पिडमा दौड्यो भने आरुकी योरी के त हिँड्नुभन्दा पनि हासिरुनी चिखाको नारीमा छ, त्यो दौड्या जस्तै नजिकै हुन्छ चाहिँ। अब 10 मिनटमा सक्यो भने त्यो चाहिँ दौड्नुभन्दा हिँडेको जस्तो भयो। अनि 1 किलोमिटर तपाईँ 7 मिनटमा भ्यायो भनेपछि त्यो हिँड्नुभन्दा दौड्नु जस्तो भयो है। अब एन्सर के होला? के छ त माजु इचिकिरो ओ अब नाना फुन्दै हाल्छ। सुरुमा 1 किलोमिटर 7 मिनटमा भ्याउने हो त, यो मिलेन है। के छ त्यही पछाडि त पढ्नु पनि पर्दैन, तर पनि म पढिदिन्छु। के भने पछाडि सिधै नै अब सोकुदो स्पिड ओ आगे बढाउने इचिकिरो ओ गोफुन्दे हासिरो रियो भने 1 किलोमिटर 5 मिनटमा होइन, यो मिलेन, अगाडि पनि मिलेन पछाडि पनि मिलेन, दुइटै। अगाडि मिलेन भने चाहिँ दुइटा पछाडि कन्डिसन पढ्नु पर्ने जरुरी हुँदैन, मैले पढ्दैमा थिएँ। माजु निकिरो अब सुरुमा 2 किलोमिटर 10 मिनटमा हो त, पहिलो 10 किलोमिटर पहिलो 1 किलोमिटर 10 मिनटमा, त्यसपछि 8-7 मिनट भनेको छ। सिधै नै क्योरियो नोबासी, त्यसपछि चाहिँ रेन्ज बढाउने माराथन न क्योरीगा हासिरो सुरु हुन्छ, म्याराथनको रेन्ज दौड्न सक्ने हुने अरे होइन। माजु के छ त जिखानो किनी सेजुनी इचिकिरो हासिरे, सुरुमा के छ त समयको ख्याल नगरेर किनी सिनाइ भन्यो नि त, किनी सिनाइ भने चाहिँ टेन्सन नलिएर भने चाहिँ समयको त ख्याल गर्नु पऱ्यो नि, यो पनि मिलेन भने पछाडिको पढ्नु पनि पर्दैन। सिधै नै क्योरियो नोबासी सान किरो नो हासिरो त्यसो 3 किलोमिटर दौड्न सक्ने हुने भने। माजु आरुको यो नि हायासादे निकिरो ओ हासिरी के छ त सुरुमा के छ त हिँडे जसरी स्पिडमा चाहिँ 2 किलोमिटर दौड्ने, अनि सिधै नै के छ त सोकुदो आगे सुकोसी जुजु क्योरियो नबासी त त्यसपछि के छ त स्पिड के छ त बढाएर अलिअलि गरेर रेन्ज बढाउने भन्ने चाहिँ एन्सर यो मिल्यो। कोनो बुन्स्यो जेन्ताइनो तेमा यो पुरैको के छ त थिम के हो त, टपिक के हो त, यहाँ पढौँ। अनि त्यसपछि के छ त चुगिनो इखागेचुवा खाखारु जिखान ओ किनी सिनाइदे निकिरो ओ हासिरे, त्यसपछिको एक महिना के छ त लाग्ने समय के छ त्यसलाई ख्याल नगरेर के छ त समयलाई ख्याल नगरेर निकिरो हासिरेपछि अब त्यसपछि त्यही अनुसार टाइम नहेरेर दौड्ने। चुगिनो इखागेचु वा त्यसपछि एक महिना चाहिँ सान किरो ओ हासिरु त यो नि 3 किलोमिटर दौड्ने जस्तो गरेर सुकोसी जुजु क्योरियो नबासी त्यही त्यसपछि अलिअलि गरेर के छ त रेन्ज बढाउने। अब कोजिन्सा गा आरिमास हुन्छ आफ्नो इन्डिभिजुअल के छ त अब डिफ्रेन्स फरक हुन्छ, त्यसैले हासिरो क्योरिमो सुबिदोमा दौड्ने रेन्ज पनि स्पिड पनि जीवन चिखारानी आवश्यक आफ्नो शक्तिमा मिलाएर। अब मुरिनो नाइ के गएको त असम्भव जस्तो चाहिँ योजना नबनाउने जबरजस्ती गर्ने टाइपको चाहिँ योजना नबनाउनुहोस् होइन। इचिकिरो गोफुन नो हायासा दे हासिरु चुचुकेरारे तर माराथन ताई खाइने देरु चिखारागा अरू त इति 1 किलोमिटर 5 मिनटमा को स्पिडमा के छ त दौड्न कन्टिन्यू गर्न सक्नुभयो भने म्याराथन को कम्पिटिसनमा भाग लिने शक्ति हुन्छ भनेर भनिन्छ भनेर। अब यसको टपिक के हुन्छ त भन्ने छ जोगिङको नो रुलको कुरै छैन। जोगिङको नो तानोसिमी खाता, जोगिङलाई चाहिँ रमाउन सक्ने तरिका खाता भनेपछि यो हुनसक्छ। अब हासिरु कोतो नो ताइसुसा दौड्नुको के छ त महत्त्वपन। हासिरु कोतो नो म्युजिक दौड्नेको के छ त अप्ठ्यारोपन। ल अब टेबलवाला खान रिडिङ छ। टेबलमा के भनेको छ सुरुमा च्यानसान वा वाखाबा सी, वाखाबा भन्ने सिटीको उन्दो कोयेन नो उन्दोजो ते व्यायाम, यो उन्दो व्यायाम गर्ने पार्कको उन्दोजो व्यायाम गर्ने ठाउँ दे तोमोदाचितो साथीसँग साक्खा ओ सिता के त साथीसँग फुटबल सिताइतो खान गएथेमा फुटबल खेल्न चाहन्छु भनेर सोचिरहेको छ। कहिले निगाचु निजु इचिनिचिनो निचियोबी गोजेन जिउजिकारा गोगो निचिमाथे।
कहिलेसम्म खेल्न चाहन्छ? बिहानको 10 बजेबाट दिउँसोको 2 बजीसम्म खेल्न चाहन्छ। सिताइते अब च्यानसुमो के त च्यानसानमो तोमोदाची मो वाखाबासिनो, अब के त यो सिटीको सिमिन बासिन्दा होइनन् नभएको अवस्थामा इचिजिखान रियो 1 घन्टा प्रयोग गर्ने पैसा कति पर्छ त के छ त? अब यो मतलब होइन, टाइम मतलब हो। 2 महिना 11 गते आइतबार बिहानको 10 बजेबाट 1 घन्टा 2 बजीसम्म गोगो र गोजिन भनेछ। अनि के छ त यिनीहरू यो ठाउँको बासिन्दा होइन भनेछ। अनि इचिजिखान चाहिँ प्रयोग गर्ने चाहिँ पैसा कति पर्छ भनेछ है। अब यहाँ हेर्नुहोस्, पहिला बासिन्दाको कुरा लेखेर छ। बासिन्दा हो भने चाहिँ यो हो, बासिन्दा होइन भने चाहिँ हामीले बासिन्दा नभएको कुरा यसलाई हेरौँ होइन त। यसलाई हेरौँ, हेजिचु होइन त, अनि के छ त दोयोबी अथवा यो सिकुजिचु भनेपछि हाम्रो के छ त भन्दाखेरि के भनेको छ त आइतबार भनेपछि हेजिचु पर्दैन, सिकुजिचु पर्छ होइन त, अथवा क्युजिचु पर्छ भने चाहिँ यो हेर्नु पऱ्यो होइन त। अनि यो दिनको के छ त अब हेजिचुको के छ कुरा होइन, सिकुजिचुको के छ त हेर्नु के छ त दिउँसोको टाइम हो, बिहानको टाइम त होइन, किनकि बिहानको टाइम भनेपछि एउटा मात्रै टाइम छ। यहाँ हेर्नु के छ त भन्दाखेरि 10 बजेदेखि 2 बजीसम्म भनेपछि गोगो आइहाल्यो होइन त। 10 बजेदेखि गोगो आइहाल्यो भनेपछि अब हेर्नु नर्मल डे भए त 1000 हुन्थ्यो, अनि आइतबार भनेको छ, आइतबार भनेपछि 1200 हो। यति मात्र पनि यहाँ हेर्नु स्टार लगाइसक्यो, स्टार त हेर्नै पऱ्यो। भनेपछि जनवरी र फेब्रुअरीको हिरुमा तो योनाकानो उन्दो जो सियो सिरु बाइवा नि ह्याकु जुचु वारिबिकी, वारिबिकी भनेको डिस्काउन्ट भनेपछि 1200मा 200 घटाएपछि कति बच्यो त 1000। यसको एन्सर के हो त? जीवान निवान त 1000। है अर्को क्वेसन हो, वाखाबासी उन्दो कोयेनो रियो ओ मौसिकुमी भएछ। अब के छ मैले आवेदन दिनुपर्ने अवस्थामा खाना राजु सिनाकेरे नारायण कोतोमा छ, नगरी नहुनुपर्ने कुरो चाहिँ के हो भने है। अब रियो हो भन्यो होइन, अब यहाँ मौसीको कुरा गरेको छ भनेपछि मौसीको होइन, मौसीकोमिनो उकेचुके वा रियो हिनो इखागेचु मायाकारा देनवा तो इन्टरनेट दे उकुनाइमास। अब प्रयोग गर्ने दिनको 1 महिना अगाडिबाट फोनबाट इन्टरनेटबाट गरिन्छ भने है। न मौसीकोमी वा के छ जो हातलाई इजोनो खाता दे 18 वर्षभन्दा माथिकोले गर्छ भने। र्योकिन वा हितोचुनो गुरुपुदे उन्दो जो जेन्ताई माता वा ताइको खान जेन्ताई हो रियोसुरु बाई वा नो रियो। अब एउटाले दिएपछि पुरै ग्रुपको हो भन्न खोजेको। रियो तोजिचुमा चाहिँ उके चुके दे ओ स्याहार के छ त। अब त्यो रियो चाहिँ के छ त युज चाहिँ के छ त्यो जुते मान्छेमा रियो त्यो जुन त्यो बुकिङ चाहिँ 1 महिना अगाडिबाट गर्ने, 18 वर्षभन्दा बढीकोले गर्ने, पैसा तिर्ने चाहिँ के छ उके चुकीमा आएर तिर्नुहोस् भन्छ त्यो दिनमा है। तोजिचु भने त्यो दिन भन्यो। वाखाबा सिमिन बासिन्दाको चाहिँ वारिबेकी किनगा रियो देखि मास्नो त्यो डिस्काउन्ट पाइन्छ नि त त्यो बासिन्दाले चाहिँ के छ त मौसी कोमिनो तोकिवा सिराता आवेदन दिने बेला चाहिँ देखाउनुहोस् भनेको के देखाउनु त वारिबेकी रियोकिनो सिहावारेरो तोकिवा जिउसो त मेसो देखिरो भन्छ त। त्यो ठाउँको हो भनेपछि के देखाउनु पर्यो त त्यो ठाउँको हो भनेर स्योमे प्रुफ दिनु पर्यो, होइन भने चाहिँ दिनु परेन, पैसा तिर्ने मात्रै भयो भने। 18 वर्षभन्दा वर्षको तपाईँ आइडेन्टिटी कार्ड भयो पुगिहाल्यो। अनि के छ मौसी गोमी ओ क्यान्सर सुरु बायो क्यान्सल गर्ने अवस्थामा हायामेनी रेन्टाको उदा छिटो गर्नुहोस्। अब मिखा युरी क्यान्सर रेउकिन वा हातै सिमास्नु दे 3 दिनभन्दा मायाभन्दा अगाडि क्यान्सल चाहिँ गर्न सकिन्छ। त्यसैले क्यान्सर चाहिँ रेउकिन चाहिँ के छ त अब त्यो क्यान्सल गर्नुभन्दा अगाडिको दिन हो भने चाहिँ 50%, त्यो दिन गर्ने हो भने चाहिँ पैसा फिर्ता आउँदैन भन्नु। ल ल एन्सर हेरौँ। अब रियो हिनो इक्खागिचु माए मादे मौसी कोमानाखेरि बनाएर अब प्रयोग गर्ने 1 महिना अगाडिबाट के छ त आवेदन नदी नहुनुपर्ने हुन्छ भने हैन। मादे नि भने मादे चाहिँ यो मिलेन, मादे कारा नै के छ त इक्खा केचु माए कारा हुन्थ्यो है नि, माया कारा हुन्छ। माया कारा भनेपछि जस्तै आज हो भनेपछि एक महिना अगाडिबाट गर्ने हो। यसले के भन्छ एक महिना अगाडि भित्रमा भन्यो हैन त। जस्तै आज के छ त 6 महिना 3 गते हो भनेपछि 5 महिना 3 गतेबाट स्टार्ट हुने भयो। यसले के भन्यो भन्दाखेरि 5 महिना 3 गते भित्रमा चाहिँ गर्नु पर्यो भने चाहिँ अलिक सुहाएन, मिलेन। अब जिउ हासाई इजोनो हितोगा मोसी कुमा नाकेरे बनाएर भनेपछि 18 वर्षभन्दा पुगेकोले चाहिँ आवेदन नदिँदा हुनुपर्ने चाहिँ 18 वर्षभन्दा माथि भनेको छ नि त, त्यो यो मिलिरहेछ, एन्सर यो हुनुपर्छ। मोसी गोमुन तोकी वा रेउकिन ओ हावाना, आवेदन दिने बेला होइन नि त, त्यो आउने दिनमा चाहिँ के छ त क्यान्सल गर्यो भने चाहिँ चार्ज लाग्छ होइन, अनि त्यो दिन चाहिँ पे गर्ने हो भनेपछि ल यो होइन। मौसी कोमिनो तोकी नि जिउस्यो ओ स्योमे सुरु मोनो जिसान सिनाकेर भन्छ। आवेदन त्यो एप्लाई गर्ने बेला होइन नि त, त्यो तपाईँको एक त यो के छ त भन्दाखेरि बुकिङ सुरुमा गर्ने हो, यदि त्यो ठाउँको बासिन्दा हो र डिस्काउन्ट चाहिएको छ भनेपछि चाहिँ के छ जिउसोको स्योमे देखाउने हो। त्यही भएर एन्सर निमा नै हुन्छ। ल मिति कुरी त्यो आरिगातो गोजाइमास। सुगिनो दोगा दे आइमास।